Manoranjan TV, unlimited fun.
Hello baby, के गर्दैछौ?
मर्ने मिति हेर्दैछु बेबे।
What?
मर्ने मिति भन्ने गीत रहेछ क्या बेबे, त्यही हेर्दैछु।
मजाक गरिलिन्छौ, आफ्नो साथ त गयो यहाँ।
सातो आएछ आएछ।
मजाक गरिलिन्छौ। बेबी सुन न।
सुनिरहेको छु बेबे।
तिम्रो साथीले गर्लफ्रेन्डसँग बिहे गर्छु भन्दै थियो नि, गर्यो?
कहाँ गर्नु, गरेन नि।
ल किन नि?
बेचरालाई बेहुला बनाउँछु भन्थी, बौला बनाएर गयो। अन्त के बेबे, तिम्रो एउटा कुरा थाहा छ?
के कुरा बेबी?
पुरुष कति प्रकारका हुन्छन् तिमीलाई थाहा छ बेबे?
दुई प्रकारका बेबी।
कुन कुन प्रकारका बेबे?
एक विवाहित, अर्को अविवाहित।
मजाक गरिलिन्छौ।
त्यसो भए तिमीलाई पनि एउटा प्रश्न गर्छु ल baby.
Okay, I don't mind.
केटीलाई आफ्नो इसारामा चलाउन के गर्नुपर्छ भन त baby?
It's easy question baby.
भन न त, के गर्नुपर्छ?
डिरेक्टर बन्नुपर्छ बेबे।
मजाक गरिलिन्छौ बेबी। अहिले त हाम्रो माया प्रेम यस्तो छ, बुढाबुढी भएपछि कस्तो होला है?
मा कसम त वैज्ञानिक नै बन्छु कि क्या हो? कस्तो कस्तो प्रश्न गर्छ त्यहाँ। कस्तो होला त बेबे?
त्यही त, कस्तो होला भन न।
फुल दिन्थे प्रिय तिमीलाई, तर के गर्नु फुलमा पातै छैन। फुल दिन्थे प्रिय तिमीलाई, तर के गर्नु फुलमा पातै छैन। मुस्कान त दिन्थे प्रिय तिमीलाई, तर के गर्नु अगाडिको दाँतै छैन।
मजाक गरिलिन्छौ। त्यो दाँत चाहिँ कसले झारेको हुन्छ नि बेबी?
वैज्ञानिक। तिमी र म किस गर्दा झर्छ होला नि त बेबे।
मजाक गरिलिन्छौ बेबी। मेरो एउटा साथीले हरेक कुरामा सियो लगाउँछ, जस्तो आइसियो, खाइस्यो, गइस्यो, किन होला?
यस्तो प्रश्न त ऋषि धमलाले पनि गर्दैन यार। नभने भने फेरि लभ नै नपरी ब्रेकअप होला भन्ने डर। उसले फाटेको कपडा सिलाउने काम गर्थ्यो होला नि त बेबे, त्यही भएर सियोलाई सम्मानपूर्वक सम्झिरहेको।
मजाक गरिलिन्छौ बेबी। एउटा लास्ट क्वेसन, छोरी मान्छे पराई धन हुन्छ भने छोरा मान्छे के हुन्छ?
अन्त बेबे, तिमीले ऋषि धमललाई जन्माएको हो?
होइन नि, किन र बेबी?
अनि कस्तो अल्टर अल्टर क्वेसन गरे त बेबे?
हँ?
Manoranjan TV, unlimited fun.